मानव बेचबिखन तथा ओसार पोसार विरुद्धको 13औं राष्ट्रिय दिवस अन्तर्गत सप्ताहव्यापी कार्यक्रम दार्चुलामा पनि सुरु भएको छ। एउटै लक्ष्य एउटै सार, मानव बेचबिखनको अन्त्य हाम्रो साझा सरोकार भन्ने नाराका साथ शनिबार सदरमुकाम महाकाली नगरपालिका वडा नम्बर 4 को पुल घाटमा एक कार्यक्रमको आयोजना गरी सप्ताहव्यापी कार्यक्रमको थालनी गरिएको हो। देशैभर गरिबी र अशिक्षाका कारण बेचबिखनका घटनाहरू बढिरहेकाले युवा स्वरोजगारका अवसर सृजना गर्न सके मानव बेचबिखन न्यूनीकरण गर्न सकिने महाकाली नगरपालिकाका प्रमुख हंषराज भट्टको भनाइ छ।
सबभन्दा ठुलो कारक तत्त्व भनेको गरिबी र सँगसँगै अशिक्षा हो भन्ने हामी सम्पूर्णको निष्कर्ष छ। अब तथ्याङ्कमा हामी रिपोर्टहरूमा देखिरहेछौँ 811 अशिक्षित नेपाली महिलाहरूमा।
दार्चुला त्रिदेशीय सिमाना भएको जिल्ला भएकाले पछिल्लो समय बेचबिखनका घटनाहरूमा वृद्धि भइरहेकाले यस्ता घटनाहरू कम गर्न सबै सचेत हुनु आवश्यक रहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रमुख दिपेन्द्र शाहीले बताउनुभयो।
नेपालबाट मान्यता प्राप्त देश हो कि होइन त्यो बुझ्न जरुरी छ। यी यस्ता कुराहरूमा अलिकति संवेदनशील भयो, अलिकति सचेत भयो भने पक्कै पनि हामी आफू मानव बेचबिखनमा संलग्न हुनबाट अथवा त्योबाट हुन पनि जोगिन्छौँ र।